जयन्तीको अवसरमा शुभकामना पनि व्यक्त गर्दछु। र हामीले बुद्ध दर्शनको विषयमा कुरा गर्दाखेरि हामी यसलाई धर्मको रूपमा होइन, एउटा दर्शन, समाज परिवर्तन गर्ने दर्शनको रूपमा लिनुपर्छ भनेर यो विषयमा कार्यक्रमहरू गर्दै आएका छौँ र यो विषयमा अध्ययन अध्यापनहरू पनि गर्दै आएका छौँ। र बुद्ध दर्शनको विषयमा कुरा गर्नुपर्दाखेरि यो आलोचनात्मक चेत जुन छ, समाजलाई अगाडि बढाउनको लागि, वैज्ञानिक हिसाबमा अगाडि बढाउनको लागि आलोचनात्मक चेत आवश्यक पर्दछ। र बुद्ध दर्शनलाई हामी अध्ययन गऱ्यौँ भने त्यसमा आलोचनात्मक चेतको त्यहीबाट नै सुरु भएको अथवा त्यसलाई नै विकास गर्ने हिसाबले यो अगाडि बढेको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि एकचोटि एउटा प्रसङ्गमा आइन्स्टाइनलाई एउटा प्रश्न सोध्यो, तपाईँ धर्म मान्नुहुन्छ भनेर सोध्यो। म धर्म मान्दिनँ भन्नुभयो। धर्मको विषयमा म यो अहिले जुन जसरी भनिएको छ त्यो विषयमा धर्म मान्दिनँ भनेर भन्नुभयो उहाँले। अनि त्यसो भए अब हिटलर आयो कि कुनै न कुनै धर्म मान्नुपर्छ, नत्र तिमीलाई मारिदिन्छु भन्यो भने के गर्छ भने, हिन्दू धर्म मान्छौ? होइन, म मान्दिनँ। अनि मुस्लिम मान्दिनँ, क्रिस्चियनिटी मान्दिनँ, अथवा के गर्नुहुन्छ भने म बुद्ध, त्यसो कुनै उपाय छैन भने म बुद्धलाई धर्मको रूपमा होइन तर बुद्धको अनुयायी चाहिँ बन्न सक्छु भने। किन भनेर भन्दाखेरि त्यसमा मलाई सोचको स्वतन्त्रता छ। बुद्धले भन्नुभएको छ, कुनै पनि कुरा कहीँ लेखिएको छ, कसैले भनेको छ भन्दैमा त्यसलाई सत्य नमान्नु, त्यो कुरालाई आफूले पहिला मनन गर्नु, त्यो ठिक छ छैन आफै मनन गर्नु र त्यसपछि आफूलाई ठिक लाग्छ भने त्यसलाई अङ्गीकार गर्नु, होइन भने त्यसलाई नअपनाउनु भनेर भनेको छ। त्यसले त्यहाँ मलाई सोचको स्वतन्त्रता छ, म वैज्ञानिक हिसाबमा सोच्न सक्छु, त्यसैले म त्यस्तै पऱ्यो भने म बुद्धलाई चाहिँ, बुद्ध दर्शनलाई चाहिँ म फलो गर्छु, नत्र त म धर्म मान्दिनँ भनेर भन्नुभयो। र त्यो सँगसँगै आलोचनात्मक चेतकै कुरा गर्दाखेरि बुद्धले हरेक कुरालाई परीक्षण गरेर मात्र अपनाउनु भनेर भन्नुभएको छ। यो वैज्ञानिक, हामी विज्ञानको कुरा गर्दाखेरि त्यही नै हो, कुनै कुरा लेखेको भनेको भन्दा पनि हामी एक्सपेरिमेन्टली अथवा त्यो कुनै लजिकले, कुनै तथ्यले प्रमाणित गर्छ भने हामी त्यसलाई मान्छौँ, होइन भने चाहिँ मान्दैनौँ। विज्ञानले त्यसै भन्छ। र त्यही विषयमा उहाँले आफ्ना चेलाहरूलाई भन्दै गर्दाखेरि त्यही भन्नुभएको छ, तपाईँले गुरु मान्ने बेला पनि कसैलाई गुरु मान्नुहुन्छ भने पहिला गुरुलाई पनि प्रश्न गर्न सिक्नुहोस्, तपाईँको प्रश्नको उत्तर दिन्छ कि दिँदैन, र त्यो गुरुले भनेको कुराले तपाईँलाई सही अर्थमा त्यो लजिकल छ छैन बुझ्नुहोस्, त्यो छ भने मात्र त्यसलाई गुरुको रूपमा मान्नुहोस्, होइन भने गुरुलाई पनि प्रश्न गर्नुहोस्, त्यो प्रश्नको उत्तर दिन सक्दैन भने गुरुमा पनि त्यस उहाँलाई उसलाई गुरु मान्नुपर्छ भन्ने छैन भनेर उहाँले आफ्ना चेलाहरूलाई सुद्धा त्यसरी भन्नुभएको छ। र यो आलोचनात्मक चेतकै कुरा गर्दाखेरि अब बुद्धको हामी पञ्चशीलका विषयमा कुरा गर्छौँ, जस्तै हिंसा नगर्नु, व्यभिचार नगर्नु, कुलत, धुम्रपान, मद्यपान नगर्नु, झुठो नबोल्नु, चोरी चकारी नगर्नु भनेर पञ्चशीलका यो पाँचवटा सिद्धान्तलाई अपनाउनु भनेर भनेका छन्। जस्तै यसमा पनि अब इक्जाम्पलको रूपमा हिंसा नगर्नु भनेको छ। यसलाई आलोचनात्मक हिसाबमा हेर्दाखेरि किन त्यस्तो भयो होला, किन हिंसा नगर्नु भनेको होला, त्यसमा अघि लक्ष्मी सरले पनि भन्नुभएको छ, जस्तै सहानुभूति राख्ने भन्ने कुरा, त्यो कुरा हामीले कसरी जोड्न सक्छौँ भने त्यो ठाउँमा आफूलाई उभ्याएर हेर्नु, आफूलाई कस्तो लाग्छ त्यही अनुसार व्यवहार गर्नु। प्राणीलाई हिंसा गरेको छ, हिंसा गरेर बलि दिएर खाएको छ भने त्यो प्राणीलाई त गाह्रो हुन्छ, दुःख हुन्छ, आफू त्यो ठाउँ प्राणीको ठाउँमा हुँदाखेरि आफूलाई त गाह्रो हुन्छ भने त्यसैले त्यो हिंसा नगर्नु, अरूलाई पनि हिंसा नगर्नु, हिंसा गर्दाखेरि गाह्रो हुन्छ, दुःख हुन्छ, त्यसैले हिंसा नगर्नु, त्यसमा आलोचनात्मक चेत छ त्यहाँ। र कुलत व्यभिचार यिनीहरू त भइ नै हाल्यो, त्यसले दुःख नै दिने हो, अरूलाई दुःख दिने हो, त्यो ठाउँमा आफू भएन सहन नसक्ने भएको कारणले पनि नगर्नु भन्ने कुरा हो। यो लगायत यो पञ्चशीलका सिद्धान्तको विषयमा पनि त्यही नै कुरा गर्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो आलोचनात्मक चेत नैतिकतासँग जोड्ने बेला पनि आलोचनात्मक चेतकै कुरा आउँछ। नैतिकता भन्नाले हामीले यो धर्मले भनेको नैतिकता होइन। धर्मले के नैतिकता भन्छ भने गुरुले भनेको कुरा मान्नु, धर्मले भनेको कुरा मान्नु, वेदले यस्तो भन्छ भने मान्नु, बाइबलले भन्छ भने मान्नु, त्यसलाई नैतिकता भनेको त्यो नैतिकता होइन। नैतिकता भनेको सही अर्थमा यो आलोचनात्मक सोचकै विवेकपूर्ण व्याख्या भनौँ त्यसलाई, होइन? आफ्नो विवेक प्रयोग गरेर त्यसलाई आलोचनात्मक रूपमा हेर्दाखेरि त्यो ठिक छ छैन भने मात्र त्यसलाई नैतिकता भन्ने हो। यस्तो व्यवहार गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँको नैतिकता हुन्छ। व्यवहार आफूले अरूलाई गर्ने व्यवहारलाई हामी नैतिकता भन्छौँ, समाजमा गर्ने आचरणलाई हामी नैतिकता भन्छौँ। त्यो आलोचनात्मक हिसाबमा ठिक छ छैन भन्ने कुरा गर्दाखेरि अब यो विषयमा पनि बुद्ध दर्शनले के भन्छ भने यो धर्म कोही कसैले धर्म भनेर कुनै एउटालाई अङ्गीकार गर्छ भने त्यहाँ नैतिकता गौण हुन जान सक्छ है भनेर भन्नुभएको छ। त्यो किन भनेको भने जब हामी नैतिकताको विषयमा कुरा गर्छौँ र धर्मले के भन्छ भने धर्मले भन्छ भने त्यो गर्नु, नैतिकता अरू सेकेन्डरी हुन्छ। यहाँ कुन नैतिक के नैतिक होइन, धर्मले जे भन्छ त्यही गर्नु भनेको छ। उदाहरण हामी लिन सक्छौँ, महाभारतको युद्धको बेला अर्जुन र कृष्णको जुन कन्भर्सेसन दिएको छ त्यसमा पनि हामी सोच्न सक्छौँ, अर्जुनलाई जब उसले आफ्नै गुरु, आफ्नै आफन्त र आफ्नै जनता सबै उसको विपक्षमा हुन्छ र उनीहरूलाई मार्नुपर्ने हुन्छ, म यो गर्न सक्दिनँ, यो त मेरो नैतिकताले दिँदैन भनेको कुरा गर्दाखेरि त्यहाँ उसले कृष्णले भनेको छ, धर्मले यो धर्म हो, तिम्रो धर्मलाई तिमीले पालना गर्नुपर्छ। त्यसैले यहाँ आफन्त, आफ्नो जनता, आफ्ना मान्छेहरू वा आफ्नो गुरु भन्ने कुरा होइन, उसले शिक्षा दिएको कुरा होइन, तिम्रो धर्मले यो भन्छ त्यसैले गर्नुपर्छ। यहाँ नैतिकता गौण भएको छ। त्यसैले हामी कुनै पनि दर्शन अथवा कुनै धर्मको पालना गर्दाखेरि हामीमा आलोचनात्मक चेत राख्यौँ भने गलत बाटोमा जाँदैन कम्तीमा। त्यसले यो विषयमा पनि हामी आजको यो कार्यक्रमबाट यो विषयमा पनि अलिकति सोचौँ भन्ने कुरा म राख्न चाहन्छु। र आलोचनात्मक चेतको कुरा गर्दाखेरि अर्को हामीमा हुनुपर्ने महत्त्वपूर्ण गुण भनेको खुल्ला हृदयले कुनै पनि कुरालाई ओपन माइन्ड भएर सोच्ने, होइन? त्यो मेरो अब मैले पढेको मैले बुझेको अनुसार यो मिल्दैन भनेर सिधै हामी नकार्ने गर्छौँ, त्यो सही अर्थमा होइन। अहिले सहानुभूतिको कुरा गर्दाखेरि उसको ठाउँमा आफूलाई राखेर हेर के हुन्छ भनेपछि ओपन माइन्डनेस भनेको एक किसिमले त्यो पनि हो, उसको कुरा पनि सुन, त्यो सुनेर त्यो ठिक छ छैन आफूले हेर, त्यसपछि मात्र हामी अगाडि बढ्छौँ भन्ने कुरा। त्यसले यो खुल्ला हृदयको कुरा पनि आउँछ। ध्यानको कुरा गर्दाखेरि पनि ध्यान भनेको पनि आलोचनात्मक चेतकै एउटा परिणाम भन्छु। किनभने हामी कुनै विषयमा कुनै समस्या पर्दाखेरि केही हुँदाखेरि हामी त्यो विषयमा गहन अध्ययन गर्छौँ, त्यही नै ध्यान गर्नु जस्तो लाग्छ। त्यो बसेर ओम भनेर जप्नुलाई ध्यान भन्दैनौँ। त्यो ध्यान भनेको त्यही कुनै गहन विषयमा गहन सोच्ने, सोचेर त्यहाँबाट प्राप्त भएको रिजल्टलाई एनालाइसिस गरेर हामी अगाडि बढ्ने, त्यसलाई नै ध्यान भनिन्छ। त्यसैले ध्यान पनि यो आलोचनात्मक चेतको एउटा उपजको रूपमा मान्छु। त्यसैले हामी बुद्धलाई धर्मको रूपमा होइन, एउटा समाज परिवर्तनको दर्शनको रूपमा लियौँ र त्यसलाई अङ्गीकार गर्दै गयौँ भने केही न केही हिसाबले हाम्रो समाजलाई अगाडि बढाउन धेरै हिसाबमा मद्दत पुग्नेछ। र यो समाज परिवर्तनको कुरा गर्दाखेरि यो बुद्धको अथवा बौद्ध दर्शनको विकास पनि त्यही समाज परिवर्तनकै लागि नै आएको हो। तपाईँले इतिहास अध्ययन गर्नुभयो भने पनि यो हामीले कम्युनिस्ट घोषणापत्रमा भनेको छ, जति पनि परिवर्तन भएका छन् त्यो सबै समाजमा वर्ग सङ्घर्षबाट आएको हुनेछ। यो बुद्ध दर्शन पनि वर्ग सङ्घर्षकै उपज हो हामी भन्न सक्छौँ। किनभने बुद्धको समयमा, बुद्धकालीन समय भनेको तपाईँले त्यो बेलाको समाजको विषयमा अध्ययन गर्नुभयो भने त्यो मगध जुन छ त्यो त्यहाँको समाजमा एकदमै वर्ग सङ्घर्षको नि चरम सीमा पुगिसकेको हामी भन्न सक्छौँ। किनभने त्यो बेला ब्राह्मण, क्षेत्री अथवा राजा र राजाका गुरुहरू जुन थिए उहाँहरूले त्यो बेला अङ्गीकार गर्नेको भनेको हिंसा, बलि दिने प्रथा जस्तै अश्वमेध यज्ञ लगायतका विभिन्न यज्ञहरू गरेर अनि अरू ठाउँमा आक्रमण गर्ने र त्यो आक्रमण गरेर जित्ने, त्यो सबै गर्दाखेरि दुःख त जनताले पाइरहेका थिए। धनी झन्झन धनी भइरहेको थियो हैन। ब्राह्मणहरू मोज मस्ती अथवा त्यो बेलाको क्षेत्रीयहरू राजाहरू उनीहरू पनि त्यस्तै नै मोज मस्ती उनीहरूमा लागिरहेको, आफ्नो मात्र धन सञ्चय गर्ने, जनतालाई दुःख भयो भने केही नहोस् भन्ने कुरामा थिए। र सँगसँगै अर्को एउटा त्यो समयमा त्यहाँ हुर्किरहेको बढिरहेको वर्ग व्यापारीहरूको वर्ग पनि थियो र व्यापारीहरू व्यापार गर्न सबै ठाउँमा जानुपर्ने र त्यो जाने बेला चाहिँ अब त्यो बेलाको वर्ण व्यवस्था जुन छ त्यसले गर्दाखेरि शूद्रहरू अथवा तल्लो जातकोमा खान पनि नहुने, पानी पनि पिउन नहुने लगायत ब्राह्मणहरूले उनीहरूले छोएको खान नहुने अथवा छुट्टै व्यवहार गर्ने अर्कै राख्नुपर्ने। तर ठाउँ ठाउँमा हिँडिराख्नु पर्दाखेरि बास कहाँ बस्ने, खाने कहाँ खाने, अब आफ्नै वर्णको हिसाबले खोज्नु पर्दाखेरि अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि यो बौद्ध दर्शन त्यहाँबाट पनि अलिकति फैलिनलाई मद्दत गरेको छ भनिन्छ त्यो बेलाको तथ्याङ्कमा। त्यही कारण पनि मगधको 50% जुन जनसङ्ख्या थियो त बौद्ध मार्गी भइसकेको थियो भनेर भनेको छ। र त्यसरी नै अब यो हिंसा, हत्या हिंसाले चाहिँ आक्रान्त भइरहेको र बलि प्रथा त्यति नै अगाडि बढिरहेको कारणले गर्दाखेरि त्यो बेला बुद्ध दर्शन अगाडि बढ्ने क्रममा पनि यो हिंसा नगर्नु भन्ने कुरा त्यहाँबाट पनि आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अतः हामीले यो बुद्ध दर्शनको अध्ययन गर्दाखेरि आलोचनात्मक हिसाबमा बुद्ध दर्शन मात्र होइन, सबै दर्शनहरू अध्ययन गर्दाखेरि आलोचनात्मक हिसाबमा हेरौँ र यसलाई समाज परिवर्तनमा कसरी प्रयोग गर्न सकिन्छ, त्यसलाई आफूबाट परिवर्तन कसरी गर्न सकिन्छ त्यो विषयमा अध्ययन गरौँ भन्ने कुरा राख्दै सम्पूर्णमा पुनः एकपटक बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।